हरियो सर्प
हरियो सर्प ल हेर्नु, झन् पहेँलो भयो हेर्नु त। अब हेर यताबाट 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 उताबाट मुख फुलाउँदैछ क्या, खतरा हो यो त। एकछिन थिचोमिचो गर्नु।
शिखल बोकेर उँभो लागिरहनु भएको छ, देख्न सक्नुहुँदैछ। यस्तो छ अवस्था। ओहो ल, मेयर सर पनि आइसक्नु भएको छ। उहाँ पनि हातमा बिरुवा बोकेर उँभो लागिसक्नु भएको छ। निकै धेरै हुनुहुन्छ पछाडि, हेर्नु होला। हेर्नु होला, माथि पुगिसक्नु भएको छ उहाँहरू। यो पछाडिको टोली पछाडि आउँदै हुनुहुन्छ।
पछाडिको सबैले पछाडिको तानिन्छ
हो त, अगाडिको छिट्टो हिँड्नुपर्छ, पछाडिको आफै तानिन्छ।
तानिन्छ नि त, नत्र त के को अनि
हाम्रो अगाडि गाडी गइसकेको छ, त्यसले तानेको होला हामीलाई।
तानेको होला। अहिले अलिकति फर्स्टको एनर्जी होला हाम्रो पनि।
ए
अहिले कुनै के हुन्छ थाहै छैन।
ल,
फर्स्टको एनर्जी बिस्तारै अहिले हाम्रो बिस्तारै कुनै कहाँ गएर रोकिन्छ हौ,
ड्याममा चिसो भुइँमा होइन, ब्रेक लाग्छ।
अनि ब्रेक लाग्छ हामी।
ओहो, यता त यो बिरुवा रोपेको ठाउँलाई सुरक्षित गर्नको लागि तार जाली लाउने कार्य हुँदै रहेछ। खुसीको कुरो, विशेष यो क्षेत्रमा पनि वृक्षारोपण गरिएको छ। आज ठ्याक्कै हामी यता माथि, यता सर्टकट छैन, त्यही त यता छैन, सर्टै निस्किने
कुन बाटो?
यतै बाटै हो अरे।
सर्टकट त यही हो। माथिबाट चाहिँ हामी त्यो खोलाबाट चाहिँ उकालो लागेको थियो।
सर्ट आज ठ्याक्कै फ्रन्ट लाइनमा त दिदी बहिनी समूह पो रहेछ त। अध्यक्षज्यू, तपाईँको लिडमा हो कि क्या हो?
हजुर,
ठ्याक्कै अगाडि दिदी बहिनी समूह, उहाँहरू धरानको निकै एक्टिभ, निकै मेहनत गर्नुहुन्छ, निकै राम्रो राम्रो ठाउँहरू बनाइसक्नु भएको छ। आज वृक्षारोपणमा पनि उहाँहरू अगाडि हिँडिरहनु भएको छ। ल, हात हातमा बिरुवाहरू देखिरहेछौँ हामी।
यो तपाईँको खोल्साबाट
यो चाहिँ गाउँ छिर्ने बाटो हो।
म त एकपल्ट हिँडेको पत्ता लगाउनु सकिएन। एकपल्ट हिँडेको अलिक सानो उमेरमा, तर यता हो भन्ने पत्तै लगाउनु सकिन्न।
कता जानुभएको सानो उमेरमा?
हजुर,
कता हिँड्नुभएको?
उता यो पाहाडदेखि यता धरान आएको क्या।
ए, पुरानो बाटो खोज्नुभएको?
त्यो चाहिँ कहाँबाट हो यो?
ए, तल बाटो हो नि त त्यो त।
यो पसेरबाट।
यो तल त्यो आरा धरान बनाएको सिधा माथि हो।
एकैपल्ट मात्रै म त्यतिखेर 14 वर्षको थिएँ, त्यतिखेर आएको, मैले पत्ता लगाउनु सकेको सकिनँ।
14 वर्षको उमेरमा धरान आउनुभयो बजार भर्नु।
हो, धरान आएको बजार घरमा
के के लगेर जानुभयो त 14 वर्षको उमेरमा?
होइन, भागेर भागेर
ए, भागेर पो आउनुभयो? ए
काम खोज्दैन होइन, लाउरेको सिलसिलामा हिँडेको।
ए,
त्यस पछाडि तपाईँ उता गाउँ फर्किनु भयो कि यतै रहनुभयो?
होइन, गाउँ फर्केँ।
फर्किनु भयो। अनि फेरि
फागुन 15तिर हिँडेको, वैशाख 2 गतेतिर फेरि घर पुग्यो।
हात हातमा बोकेर देखिरहनु भएको छ तपाईँहरूले। ओहो, लाइनबद्ध भएर। जय श्रमदान, जय जय। नमस्कार। बाई बाई पनि गर्नुभयो त अनि। ल, यस्तो छ है आजको बृहत श्रमदान हुँदैछ। विशेष गरी पहिलो दिन भनिसकेको छु, आज यो सालकै पहिलो दिन वृक्षारोपण मा निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। उहाँहरू बिरुवा हातमा बोकेर, झम्पल बोकेर, कोही सिकल बोकेर उँभो लागिरहनु भएको छ, देख्न सक्नुहुँदैछ। यस्तो छ अवस्था। ओहो, ल मेयर सर पनि आइसक्नु भएको छ। उहाँ पनि हातमा बिरुवा बोकेर उँभो लागिसक्नु भएको छ। निकै धेरै हुनुहुन्छ पछाडि, हेर्नु होला। हेर्नु होला, माथि पुगिसक्नु भएको छ उहाँहरू। यो पछाडिको टोली पछाडि आउँदै हुनुहुन्छ।
पानी बाँड्ने टिम अहिले एकछिन यो गाडी लगेर तल गएर 100वटा जति बिरुवा ल्याउनु, 100वटा जति ल्याउँदा हुन्छ है। अनि त्यो बोकेर माथि ल्याउनु है। अलि जौडे जौडे खालको मान्छेहरूले चाहिँ पानी नै बोकौँ है।
भाइ त्यो झोला चाहिँ दिनु न त।
उहाँलाई त्यति उहाँलाई चाहिन्छ। उहाँ विदेश लाउने हुनुहुन्छ, सर्भिसको भन्नु भएको छैन, कडा हुनुहुन्छ। अलिकति पुग्दैन त उहाँलाई त।
भारी पुगेन भनेपछि उहाँलाई।
कम्ती भएको छ।
ओहो,
तपाईँको यो झोला चाहिँ पानी बोक्नु किन्नु भएको हो? यो चाहिँ
ल यस्तो घना जङ्गलमा आइपुग्यौँ। यो बनमारा घारी, यसलाई नै फाँडेर आज चाहिँ विशेष वृक्षारोपण गरिँदैछ। हेर्नु होला,
वनको बिरुवा चाहिँ छोडौँ है। वनको बिरुवा नकिन्ने मान्छेले फाँड्नु नपर्ने, हामी रोप्नुतिर लाग्छ।
निकै धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ।
यहाँ गाँठो पऱ्यो, यहाँ बाटो गाँठो पऱ्यो अरे, बाटो गाँठो पऱ्यो अरे यहाँ।
हजुर, यही हो ठाउँै, बाफ्रे बाफ। ल यहाँनिर एकदमै भिडभाड, बनमारा घारी काम सुरु।
बिरुवा।
के चाहिँ पन्जा चाहिने चाहिने हातमा लाउँदा हुन्छ सबैले।
ल यस्तो वनमा र घारीमा बृहत वृक्षारोपणको तयारी गर्दै हुनुहुन्छ। यहाँ सुरु पनि गरिसक्नु भएको छ। विभिन्न उमेर समूहका श्रमदाताहरूको उपस्थिति देख्न सक्छौँ। यो वृद्ध बादेखि सानो नानीसम्मको यहाँनिर जमघट देखिरहेछौँ।
ल के अरे जङ्गलको बिरुवा नचिन्नेले चाहिँ फाँडफुँड नगर्नु होला। यस्तो यो वनमारा चाहिँ सबै यसरी दुईटा साइडमा बनाएर साइडमा लगाएर यहाँ है त। हाम्रो अगुवा साथीहरू छँदैछन्, हामी पहिला गर्दै आएको मान्छेहरू, होइन, यिनीहरूले नयाँ गरेको होइन। ल त्यो भर्खर आउनेहरू त्यो भिडभाडमा बस्नुभन्दा बरु यता फाँडेकोतिर उभिनु न, सजिलो छ है।
खोइ त ड्रेस त खोली पो सक्नु भएछ। सबैजना आइपुग्दै हुनुहुन्छ।
के अरे ल त्यो बिरुवा लिएर आउनेहरू यता यता फाँडेकोतिर आउनु, सरर गर्ने तर जङ्गलको बिरुवाहरू राख्ने है।
आजको श्रमदान साथै यो वर्षकै पहिलो श्रमदान देखिरहनु भएको छ।
वनमारा यहाँ यो लटमा बनमारा दिनु,
धेरैजना आइपुग्नु।
विशेष गरी छोरा मान्छेहरू फाँडफुँडमा लाग्ने, छोरी मान्छेहरूले रोप्ने, रोप्दाखेरि
ल उहाँहरू रोप्नु सुरु गरिसक्नु भएको छ, खन्न सुरु गरिसक्नु भएको छ।
एकछिन है,
आउने अझै आउँदै हुनुहुन्छ। ल
एकछिन है, अब एकछिन है, अब सबैले एकछिन बुझौँ है, यहाँ बुझौँ है, एकछिन न, अब बुझौँ है। खोइ एउटा बिरुवा ल्याउनु न। रोप्नेहरूले यता सुन्नु है, सुन्नु है एकछिन, कोही नयाँ हुनुहुन्छ भने रोप्नेहरूले यो कालो प्लास्टिक चुडाएर अथवा यताबाट यसो यसो गर्दा पनि निस्किन्छ कति चाहिँ होइन, यसो गरेर कालो प्लास्टिक सहित चाहिँ नरोपौँ ल। कालो प्लास्टिक सहित रोपिएको धेरै ठाउँमा पाइयो, ध्यान दिउँ है। बल्ल बल्ल आयो, कालो प्लास्टिकसँगै रोप्यो भने काम छैन। अनि यो यसलाई निकालेर होइन, यो माटोसँगै खन्दाखेरि यो माटो पुरिने गरी खाल्डा थोरैमा पनि खन्नुपर्छ है ल। यति मात्रै खनेर चाहिँ हुँदैन होइन, त्यस्तो अल्छी लाग्छ भने बरु यहाँ बसेर सेल्फी खिचेर जानु होइन, हामी रोपिहाल्छौँ ल। ल त्यसो हो भने त्यो हो, ल सबैले त्यो गर्ने हो। ल
त्यो प्लास्टिक पनि एक ठाउँमा राख्नु भनेर अल्छी लागेको भए आउनु हुने थिएन होइन तपाईँ?
ल सबैजनाले सुरु गरौँ।
यो
यस्तोहरू निकाल्नुपर्छ क्या, फाँडफुँड गर्ने टोलीले यस्तोहरू निकाल्नुपर्छ है ल।
ल
ल घाँस तान्नेहरू पनि आउनु पर्यो। घाँस तान्ने खालि उयो हतियार नहुनेहरू होइन, काटिसकेको छ। अब यो तान्नुपर्ने बाहिर रोपिसक्नुभयो?
उहाँले रोपिसक्नुभयो एउटा यता अम्बकको बिरुवा। यो चाहिँ के को अम्बकै हो?
अम्बकको बिरुवा रोप्नुभयो है?
अम्बकै बिरुवा हो उहाँले।
कहाँबाट आउनुभयो हजुर? धरान 13बाट। तपाईँले पहिल्यै रोपिहाल्नु भएन, फर्स्टमा तपाईँ नै हुनुभयो, फर्स्ट हुनुभयो।
आउनुहोस्।
ल
म जस्तो पन्जा नहुनेले खन्ने, जसको हातमा पन्जा छ उसले चाहिँ माटो निकालेर रोप्ने।
बिरुवा रोप्दा थोरैमा चाहिँ 5 फिट जति, थोरैमा 5 फिट जति दूरी राखेर रोपौँ है। धान रोपेको होइन हामीले, बाक्लो होइन, 5 फिट जति दूरी राखेर रोप्ने होला है सबैजनाले।
यो नजिक भयो, त्यो नजिक भयो क्या।
ल त्यो गरौँ। Thank you.
एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी
हो यसरी वनको बिरुवा राखिदिनुपर्छ है साथी हो। यो तपाईँ ल्याउनु भएन तपाईँले?
निकाल्नु। भयो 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 भयो। सट्ट तान्नु नडराउनु, त्यो माटो पक्रेको हुन्छ कि जरा पक्रेको। यसो नडराउनु क्या, अब लाउनुहोस्।
उहाँलाई दिनु, उहाँलाई दिनु न।
यो फाल्नुपर्छ।
अर्को यहाँ ल्याऊ।
ल यसरी 5 फुटको फरकमा वृक्षारोपण गरिँदैछ। तलबाट अझै आउँदै हुनुहुन्छ श्रमदाताहरू।
पन्जा आज हामीसँग नभएको
ओहो ल यसलाई चाहिँ
यस्तो अरे
हरियो सर्प,
हरियो सर्प ल हेर्नु झन् पहेँलो भयो हेर्नु त। अब हेर यताबाट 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 उताबाट मुख खुलाउँदैछ
के अरे बिरुवा रोपेपछि
खतरा हो यो त। एकछिन
बिरुवा रोपेपछि ढुङ्गाले वरिपरि यसो बारिदिनु भयो भने कोर्नको लागि सजिलो पछि हुन्छ है।
यो चाहिँ एकदमै विषालु सर्प हुन्छ अरे। हिजो मात्रै कुरा गरेको थिएँ, विशेष यसले टोक्यो भने चाहिँ जहाँ टोक्यो त्यहाँदेखि बिस्तारै कुहिँदै झर्ने सम्भावना हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। ओहो, विशेष दिनमा चाहिँ यसले आँखा देख्दैन अरे, राति मात्रै यो हरियो सर्पले आँखा देख्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसलाई त कहीँ उ गर्नुपर्छ होला हौ दाजु।
कसरी के
अनि यहाँ यत्रो काम गरिरहनु भएको छ भरे
यहाँ एउटा झोला भए त लानुहुन्थ्यो नि त।
सर्प नि हरियो हेर्नु। त्यही त यहाँ
झोला भए प्लास्टिकमा हाल्नुहुन्थ्यो क्या।
रमेश सर,
यसलाई त फालिदिनुपर्छ होला हौ।
त्यही त कसरी यहाँ यत्रो छ भरे टोक्यो भने त
होइन नत्र यिनीहरू छिनाएर यहीँ नै गरिदिउँ न। यसको त साथीहरू पनि छ होला।
यहाँ थियो त्यहाँबाट त्यहाँ
यसले चाहिँ फेरि दिनमा आँखा देख्दैन अरे के, राति चाहिँ पुरै एक्टिभ हुन्छ, दिनमा चाहिँ यसरी हरियो घाँसमा।
यो चाहिँ हरियो घाँसमा हुन्छ क्या, यसको नामै हरियो हो क्या, हरियो सर्प।
ए
हरियो सर्प रहेछ है, हरियो सर्प
नामै हरियो सर्प।
नामै हरियो हो नि यसको। हरियो
ल
हरियो यहाँनिर हरियो रहेछ है यहाँ। यसलाई त खोइ त सबै रोप्ने ठाउँ छ, कता कता फालिदिनु र खै।
अब सक्यो भने त तल फालिदिनुपर्छ नि।
यो माथिबाट पन्थाउँदै उता उता ल्याउनु होला, एक ठाउँमा रुखको फेर्न खाल्नु होला त्यो तत्काल जति।
अब यो नकाट्नु म त मन लागेर काट्नु
त्यही त यहाँनिर के गर्ने, यो त छोड्नु पर्यो।
होइन। पन्थाउँदै यहाँ थुपारिदिउँ न।
यो तलको मान्छेले यता आउनु भने यता अलिकति माथि यता बढ्नु हुने, यता यता यो भेगमा बढ्नु
यहाँ यो काट्ने चाहिँ यहाँ भएको लुगा लाउनु पऱ्यो लामो,
निकै भिडभाड देखिरहेको छौँ आजको श्रमदाताहरूको यहाँ।
हाम्रो हुँदैन।
त्यही छ, त्यही छ, ओ यहाँनिर छ खै, यहाँनिर यहाँ खिच्नु न यहाँ।
हेर्छ मान्छेले, कोही सर्प मात्रै हेर्ने हुन्छ, कोही के मात्रै।
ए ऊ यहाँ तल पुगिसकेछ हरियो हेर।
यता पल्टाउनु भयो,
आहा
कस्तो हरियो है,
हो
कस्तो हरियो पहेँलो हुँदो रहेछ पछाडिको त, सात खिरिकिर छ क्या त्यो
हरियो हरियो क्या।
भुइँको मुनि पहेँलो हो, दिउँसो क्या पहेँलो हुँदो रहेछ।
ल छोपियो त्यतिमा।
ल छोडिदिनु तपाईँ, अब नपल्टाउनु।
त्यति नै हो
तपाईँ रोपेर छोडिदिनुहोस्, फेरि रोपिहाल्नुहोस्।
होइन, हुन्छ हुन्छ, यी पुगिसकेको छ क्या यो। अब पल्टाउँदा त यतै आउँछ फेरि, उहाँलाई नै भेट्छ।
तपाईँ रोप्नुभयो, पुर्नुहोस् झन् छोडिदिनुहोस् त्यहाँ।
भयो भयो, त्यहाँ सर्प छ है, खुट्टा नहाल्नु। हरियो सर्प एकदमै डेन्जर हुन्छ अरे टोक्यो भने
त्यसले त राति हो भने त दिइहाल्छ, दिउँसो देख्दैन आँखा, त्यो मात्रै हो फरक।
है। त्यही त, एकदमै दिन।
दिउँसो त्यसले आँखा देख्दैन मात्रै, नबसेको नचलेको हो कि। होइन, यहीँभित्र छ दाजु।
फेरि यसले टोकेपछि चाहिँ कुहिँदै झर्ने रहेछ होइन, जता टोक्यो।
हजुर, त्यसलाई त अलिअलि अलिअलि तान्दै जानुपर्छ हजुर।
ल है, हरियो सर्प। आजको बृहत श्रमदान सुरु भइसकेको अवस्था, बिरुवा रोप्दै हुनुहुन्छ।
मैले रोपेको यो भाइ,
तपाईँले रोप्नुभयो? यो के को बोट हो?
यो एभोकाडो
एभोकाडो।
अभोकाडो।
अब ठुलो भएर धेरै फल है।
यहाँ फलेर खाने हामी नै फेरि।
खाने हजुर, हामी जतिलाई खाने हो बाँदरहरू।
ल हेर्नु होला, जङ्गलैभरि छ पक्कै। हामी श्रमदाताहरू देखिरहेछौँ, बिरुवा रोप्दै हुनुहुन्छ। विशेष यहाँनिर चाहिँ हरियो सर्प पनि छ रहेछ है, निकै डेन्जर हुन्छ यो सर्प चाहिँ। हाम्रो मेयर साहब।
त्यो पनि गरौँ होला। 5 फिट होइन, थोरैमा पनि 5 फिट यस्तोमा चाहिँ नि सबैले दूरी राखेर बिरुवा रोप्ने गर्नुहोला।